सरकारमा भएकोले त खोल्ने भयो भन्नै पर्दैन नि। जस्तो ओलीलाई उतिखेरै पदबाट पदच्युत गर्नुपर्छ। म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न भन्दा भ्रष्टाचार गर्ने पद हो त त्यो, भन्नै पर्दैन नि सोझै। भ्रष्टाचारले कारवाही गर्ने पद हो त त्यो। मैले खाइरहेको छु तिमीहरू नहात्य भने। हरेक न्यायाधीशले गएर न्यायालयको शपथ खाएर बस्दाखेरि म यहाँ भएको व्यथितिलाई सुधार्छु भने त्यो भन्नुको अर्थ त्यहाँ व्यथिति छ। व्यथितिका माना हरेकले गएर भन्नेले सुधार भन्ने कि गर्ने? भ्रष्टाचारको शून्य सहनशीलता भन्ने शब्द 70 सालदेखि कण्ठ छ मलाई।
ए यिनीहरू 72 घन्टे हुन्
72 घन्टे हुन् यो। 5.2, 5.5, 4.9 का भूकम्पहरू गइरहेको भने नि यो आन्दोलनमा के छ भनेदेखि एग्नेस्टमा पूर्ण व्यवस्थामाथि नै विरुद्ध जाने हो भनेदेखि त्यो तयारी हुनुपर्छ।
नेपालमा। अब
व्यवस्था जुनले आए नि हुन्छ, केही फरक पर्दैन। त्यो मान्छे चाहियो इमान्दार। बालेन शाहलाई लिएर आएर अब त त्यसैलाई नेतृत्वमा लिएर गए पनि केही फरक परेन। काम नलाग्ने चिज त्यसलाई हटाउँ। जस्तो कुलमानलाई हटाउन पाइँदैन कि संस्कार लिएर दल जो आउँछ राजनीति नियुक्तिमा सबैले राजीनामा खुरुकै दिनुपर्छ। अर्को पार्टीको सरकार हुने बित्तिकै इमान्दारीपूर्वक हाम्रो सरकार गयो भनेर जसरी मन्त्रीहरूको पद जान्छ प्रधानमन्त्रीले छोड्दा, त्यसै गरी राजनीतिक नियुक्तिको पद जानुपर्छ। कि होइन भने राम्रो मान्छे आउँदाखेरि उसलाई पूर्णकालसम्म निष्पक्ष रूपमा काम गर्न दिउँ। यिनीहरू बोल्छन् त त्यहाँबाट व्यापारीलाई छुट गराइदिए बापत घुस आउँछ, घरमा ब्रिफकेस आउँछ। यो जनतालाई छुट गराए बापत कति पैसा आउँछ मन्त्रीका? आउँदैन। नआउने भए पछाडि किन गर्ने? यिनीहरूले गरे त्यति होइन, त्यही कमाउनु भएका नेता तपाईँले थाहा पाएको अहिले ओलीबाट यो देशको टुङ्गो लाग्दैन भन्ने मान्छे हो। ओलीको विरोधी भएको हुनाले कुलमानलाई ओलीले हटाउनै पर्छ भन्छु म, ताकि कुलमान हट्दाखेरि कुलमानको केही बिग्रिनेवाला छैन, ओलीको सर्वस्व बिग्रिनेवाला छ। त्यसकारण कुलमानलाई ओलीले हटाउनु पर्छ भन्छु। कुलमान अहिलेसम्म आरोपित छैन जनताको माझ, माओवादीकै नियुक्ति भए पनि सबैभन्दा राम्रो पक्ष भने त्यही छ। उसको इज्जत साथ बाहिरिन्छ। ऊ कतिवटा देशले किङडमकै आधारमा राजा भएरै राखेर प्रगति गरिरहेका छन्। कतिवटा देशमा कम्युनिजम आए पछाडि पनि कायापलट खाइसकेछ। अब अस्ति लखेटेरै लिएर गएको भए पनि शेख हसिनाको हेर्नुहोस्, त्यो राज्यलाई प्रगतिको मार्गमा लिएरै गएको। समानुपातिक वितरण थिएन होला। हामीले तिरेको करबाट राज्यसँग माग्नु परेन, तिरेको करबाट कम्तीमा शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा 10% का दरले 30% पैसा राखौँ, बाँकीले राज्य व्यवस्थापन गर्ने 70%ले। चुहावटको अन्त्य हुन्छ अनि जनता तनावमुक्त हुन्छ। सिङ्गल एकाउन्ट भइसके पछाडि मान्छेले गैर कानुनी काम गर्दैन, भ्रष्टाचार गर्न सहजता हुँदैन।
संवादको लागि हाम्रो साथमा हुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ, नमस्कार।
हजुर नमस्कार। यो दक्षिण एसियामा सबैभन्दा अगाडि विद्रोह हुनुपर्ने थियो भने नेपालमा नहुनुको कारण थाहा छ तपाईँलाई? यी आफै 6-6 महिना पल्टुरामहरू पल्टिन्छन् क्या, वञ्चितै भएन क्या।
ए यिनीहरू 72 घन्टे हुन्
72 घन्टे हुन् यो। 5.2, 5.5 होइन 4.9 का भूकम्पहरू गइरहेको भने नि ठुलो भूकम्पको सम्भाव्यता टरेर जान्छ।
भनेको कस्तो किसिमको आन्दोलनको आवश्यकता छ नेपालमा अब?
यो आन्दोलनमा के छ भनेदेखि एग्नेस्टमा पूर्ण व्यवस्थामाथि नै विरुद्ध जाने हो भनेदेखि त्यो तयारी हुनुपर्छ होइन। यो सब यिनीहरूले यो संविधानलाई संरक्षण गरेनन्, संविधान यिनीहरूको गरिखाने भाँडो भयो, आफू हुनुपर्छ, व्यवस्थै पल्टाउने गरी आउनु पर्यो।
व्यवस्था नै पल्टाउनु पर्यो त्यसो भए। व्यवस्था पल्टाएर अब कुन व्यवस्थाको परिकल्पना गर्ने त?
सुन्नुहोस् न, व्यवस्था जुनले आए नि हुन्छ, केही फरक पर्दैन। त्यो मान्छे चाहियो इमान्दार।
ज्ञानेन्द्रलाई ल्याएर राख्ने ठाउँ त छैन अब।
जुन सुन्नुहोस् न, ज्ञानेन्द्र लिएर काहीँ कोहीसँग यो पात्रको नामै नलिनुहोस्, यो हटाइदिएर एउटा कुनै व्यक्तिले बालेन शाहलाई लिएर आएर अब त मैले पत्याएर हाल्छौ भने नि केही फरक परेन। तर त्यो सिस्टम एप्रोचमा राज्य चल्नु पर्यो। यही ओली अथवा यही प्रचण्डलाई अरू सबै पन्साएर त्यसैलाई नेतृत्वमा लिएर गए पनि केही फरक परेन। तर आजको व्यथिति चाहिँ हुनु भएन। त्यो व्यथितिको हामी व्यथितिका विरुद्ध लड्या हो त, व्यक्तिगत रूपमा हामी कसैसँग लड्या होइन नि। हामीले व्यक्तिगत रूपमा मैले मुख छोड्छु नि, थाहा छ नि तपाईँलाई होइन, शेरचन्द्र ओलीहरूलाई मुख छोड्छु नि। मैले त्यो शेरबहादुर देउवा भनेर डडेलधुरा जन्मिएकोलाई होइन, त्यो दुःख गरेर जेल नेल खाएर आएको त्यो खड्गप्रसाद गिरीलाई, अहिले प्रधानमन्त्री भइरहेको मान्छेलाई होइन, 10 वर्ष आन्दोलन गरेर आएको प्रचण्ड भने पुष्पकमल दाहाल भन्ने होइन, घनश्याम दाहाललाई होइन, घनश्याम हो कि होइन, अब त्यो नाम होइन छविलाल जे भने पनि उसलाई मैले गाली गरेँ होइन। मैले मुख छोडेको मेरो कार्यकारी प्रमुख भइसकेर होइन, यो देशको व्यथिति थाहा पाइ पाइ होइन हल गर्ने उपाय पनि जानेको मान्छेले नगरेको कारणले मुख छोड्या हो नि त। अहिले तपाईँलाई यसो यसो गरिदिँदाखेरि यो देशमा चाहिँ राम्रो होला भन्ने कुरा तपाईँ हामीसँग यत्रो जनसमुदायहरूले यस्तो चाहिँ हुनु पर्यो भनेर भनेका छन्। यहाँनिर चाहिँ यो व्यथिति भयो भनेर औँल्याएका छन्। ती व्यथिति के गरिदिँदाखेरि त्यो हल हुन्छ भन्ने कुरा त सबै जनता औँल्याउनलाई थाहा नहोला, तर यो राजनीति गर्ने मान्छेलाई चाहिँ यसो गर भने त्यो सिद्धिन्छ भन्ने कुरो थाहा छैन त। चुहावट कसरी रोकिन्छ, जनतालाई दुःख के नै कुन हैसियतले दिएका छन्, के गर्दै लाइन बस्नु पर्दैन जनताले। आजभोलि टेक्नोलोजीले यत्रो साथ दिएको छ। छ नि। अहिले बैङ्कहरूमा मान्छे अबको 5 वर्ष पछाडि बैङ्कमा दिनमा 10 जना मान्छे पनि भित्र छिर्दैन जस्तो लागेको छ। म्यानेजर र सहायक म्यानेजर होइन, अनि दुईजना के एकजना पिउन र एकजना ऊ राखेर एउटा कोठाभित्र बसेर अब जम्मा 4 जना एउटा के सेक्युरिटी गार्ड 5 जना बसेर बैङ्क चल्ने अवस्थामा पुगिसक्यो नेपालको। अबको 5 वर्ष पछाडि त्यही हालतमा हुन्छ। बैङ्कले अहिलेको जस्तो 10 ठाउँमा कोठा राख्दैन उसले अब, होइन। एकाउन्ट अनलाइन खुल्छ, कारोबार अनलाइन हुन्छ, सबै अनलाइन टु अनलाइन हुने भए पछाडि विशेष परिस्थितिमा सर्भिस दिनलाई निम्ति मात्रै जाने र अति आवश्यक परेको बेलाको केही नोटहरू मात्र झिकेर चलाउने अवस्था आयो भने बैङ्कलाई कर्मचारी किन चाहियो? बैङ्कमा मान्छेको सर्भिस होल्ड गर्ने मान्छे सर्भिस प्रोभाइडरै छैनन्। यतिखेर अनलाइन बैङ्किङ भएको हुनाले सडक होलो हुन्छ। कारण के? घरमै बसेर जम्मै काम गरिन्छ, पेमेन्ट दिने काम पनि सिद्धिन्छ, पेमेन्ट उठाउने काम पनि सकिन्छ, होइन? सबै रिकभरीहरू सबै कामहरू भइरहेको छ, होइन? कहाँ कहाँ बस्ने बैङ्कबाट बैङ्क के कम्प्युटर टु कम्प्युटर भइरहेको छ। अनलाइन उसबाट अर्डर गरेर सामानहरू अहिले पसलमा सामान किन्नै जाँदैन मान्छे। यदि भनेकै सामान त्यही सामान डेलिभरी हुन थाल्यो र होइन, त्यसलाई अनुगमन त्यो जुन रेट भनेको छ, जुन क्वालिटी भनेको छ, त्यहाँ लागेको लोगो र त्यो सेम रेटमा घरभित्रै आउँछ भने के हुन्छ? तपाईँ लाइसेन्सलाई ट्रायल दिन जानुभयो, यदि सरकारले अहिले 1800 रुपियाँ पैसा 1500 रुपियाँ पैसा लिन्छ एउटा लाइसेन्सको पैसा बोकिया छ, 1800 रुपियाँ लिन बजिया, 1800 रुपियाँ लिए 100 रुपियाँ पैसा नयाँ अहिलेको टेक्नोलोजी चलाउने मान्छेहरूलाई हायर गर, होइन, पिस रेट सिस्टममा हायर गर, उसलाई पैसा दिए, एउटा मेसिन 100 हालेर किनिदिए, 100 रुपियाँ दिए, घर घरमा लिएर गएर पुऱ्याउनलाई डेलिभरी गर्नलाई झोला त्यो के अरे अहिलेको पठायो छैन, पठायो जस्तोलाई स्वीकृति दियो भने अनि त्यो अनलाइन सेल्स गर्ने मान्छेहरू छन् होइन, त्यो दियो भनेदेखि त रोजगारी पनि सिर्जना भयो। 300 रुपियाँ थपिदिँदाखेरि यहाँ त्यता गएर मेरो कार्ड कहिले आउँछ भनेर कुर्न नपरिकन बस्दाखेरि तपाईँको घर टिन्डिङ घन्टी बजे पछाडि हजुर तपाईँको लाइसेन्स आइपुग्यो भनेर दियो भने 1500 तिरेका मान्छेले 300 बढी तिर्दाखेरि उनीहरू के जान्छ? जबकि उसलाई त्यो 300 होइन अर्को 900 र 1000 हातमा छैन, मान्छेले जनता छोराले रोजगारी पाएको छैन, दिनानुदिन थुप्रिँदै गएको छ कार्ड, कार्ड कहिले आउँछ थाहा छैन, हतार छ भनेदेखि कार्ड लिन निम्ति घुस्काउनु परेको छ, विभिन्न झन्झटहरू बोकिरहेको छ। यति चाहिँ अब काम गर्दैन थाल्ने भनेदेखि के फरक पर्छ? त्यो मेसिन छाप्ने पैसा त्यो मान्छे नाम छाप्ने होइन, कार्ड छापेर लिएर आएर नाम र ऊ नम्बर राखेर दिइदिनु होइन त्यसमा, अनि चिप्स एउटा राखेर गर्ने होइन, सिम कार्ड वितरण गरे जस्तो टेलिकमले सिम कार्ड वितरण गरे चाहिँ गरेर सर त्यो राखिदिने र नयाँ मान्छे हायर गरेर सर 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 लिएर जाने भनेदेखि त एक वर्ष पछाडि त जब घर घर आउँछ त, अनि त्यो डेलिभरी गर्ने मान्छेले रोजगारी पायो।
हो, तर यिनीहरूले किन गर्दैनन् यो काम चाहिँ?
त्यो यो गर्दैनन् यिनीहरू घुस खाना निम्ति, अनि त्यसमा त्यो ठुलो रकम लिएको छ त्यसलाई लगार्नका निम्ति त्यो गर्दैन, त्यो उनीहरूलाई चाहिँदैन नि।
तपाईँले पनि आन्दोलन, तपाईँले नि 1000 र 500 को नोट बन्द गर्नुपर्छ भनेर आन्दोलन गर्नुभएको थियो होइन?
हो
आन्दोलन तुइयो
कहाँ तुइया छ? म एक्लै गरे हो, मैले नछोडन्जेल तुइँदै तुइँदैन नि।
अहिलेसम्म देखि आजभोलि
म पानी परेको दिन जान्न, म पानी परेको दिन जान्न, मलाई के मतलब?
देखिन्न तपाईँले माइतीघरमा।
जनताको निम्ति बोले हो, जनताले मलाई साथ दिँदैन भने मैले इच्छा लागेको बेला गएर गर्छु नि आन्दोलन। म दसैँ तिहार मान्छु, तिहार माने 4 दिन पछाडि सन्चो भयो भने आएर गर्छु।
त्यो त भाइरल हुन मात्रै आएको भन्ने भन्ला नि फेरि।
कसले? मैले एक वर्ष पुऱ्याएँ, 500 हजारको नोट हट्नुपर्छ भनेर भने, अहिले सदना शब्दहरू उठ्न पुगे, अनि म त्यो आन्दोलन मात्रै गरेर म मन्त्रालय पछि गएँ, मैले कसैले गर्न सक्छ भने त्योसँग गएँ, म हजारको नोटको यो तमसुक चाहिँदैन, मेरो पैसा भुक्तानी ल्याउनुहोस् भनेर राष्ट्र बैङ्कै गएँ।
तपाईँको आन्दोलनले केही परिवर्तन भयो कि भएन?
परिवर्तन त जबसम्म लागु हुँदैन हुँदै हुँदैन, भएकै छैन।
कसो कानमा राम्रोसँग पऱ्यो कि परेन?
पर्यो, त्यो त धेरै पर्यो नि। हिजोको दिन बौला भन्थ्यो, अहिले त बौलाउने मान्छे धेरै छन् त। तपाईँको मैले चाहेको के? सिङ्गल एकाउन्ट सिस्टम बनाऊ, 500 हजारको नोटलाई बजारबाट हटाइदेऊ। अब अहिले सेयर बजारबाट पैसा पलायन हुन्छ हुन्डी मार्फत, हुन्डीमा कारवाही हुन्छ अरे भने भएर हुन्डी रोकियो,
रोकिएन, रोकिएन,
रोकियो। अनि 100% जरिवाना लाउँछु रे भन्दैमा चेक बाउन्स केसको निवारण भयो। अनि महिलालाई बलात्कार गर्ने मान्छेलाई 20 वर्ष हाल्छु भनेर महिलालाई पूर्ण अधिकार दिएर सुशासन आयो।
आएन।
हिजो महिला बलात्कृत हुँदाखेरि मर्नु पर्दैन थियो नि त निर्मलालाई। कानुन खराब र ओहदा ठुलो भएको हुनाले निर्मलाले मर्नु पर्यो होइन।
हिजोको बलात्कारमा मान्छे मर्दैन थियो, आजको बलात्कारमा एक्लै भएका ठाउँमा भेटेर बलात्कार भइसके पछाडि चिनेको मान्छे भयो भनेदेखि मर्ने अवस्था आयो। चिनिया चोरले मान्छे काट्छ अरे भनेर भने जस्तो त्यो भयो कि भएन? त्यो भागीरथीले मर्नु पर्थ्यो त्यो बलात्कारमा। बलात्कार पश्चात आउने सजायको थाहा पाए पछाडि अनि त्यो प्रमाण नष्टका निम्ति त्यो बलात्कार गरेको आइमाईमा लेडिजलाई मारिएको होइन?
हो,
के बिग्रिया त्यो? कति एउटा कुरो सामाजिक रूपमा घृणा नगर्ने हो भनेदेखि के चाहिँ बिग्रिन्छ बलात्कारमा? इच्छा बेगरको आर्थिक त्यो ऊ राखेर यो कारोबारलाई त्योभन्दा फरक किसिमले उसको सामाजिक इज्जत, सामाजिक रूपमा चाहिँ अप्ठ्यारो पर्ने भइदिएको भए होइन, उसलाई मृत्यु मार्दा फाइदा हुने भए पछाडि मारिदियो त मान्छेले होइन। ऊ गाडीको ट्रिटमेन्ट गर्दाखेरि, उपचार गर्दाखेरि 15 लाख 20 लाख 25 लाखसम्म लाग्यो होइन। इन्सुरेन्सबाट राज्यले 5 लाख मात्रै दिने भए पछाडि ड्राइभरले ब्याक गियर हालेर फेरि दोहोऱ्याएर किचेर मार्यो। दोहोऱ्याएर किचेर मारे उपचार सस्तो हुन्थ्यो भनेदेखि दोहोऱ्याउँथ्यो
डराउनु थिएन।
हो। मैले खोजेको यो कुरा हो क्या।
हो,
अनि नलिन चोकमा गाडीले आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडिको घटना, एउटा गाडीमा जाँड खाएको मान्छे गएर मोटरसाइकल ठोकियो, ठोकिएर मरो। मर्ने बित्तिकै वरिपरिको मान्छेले एक्सिडेन्ट भइसके पछाडि देखे, सुरुमा त्यो गाडीलाई फुटाउनु थालेको, 90वटा गाडी फुटाउँदै गए पछाडि 4वटा गाडी जलाइदिए। पछिल्लो गाडीको दोष के? लास्टमा त ऊ दारू खाएर मोटरसाइकल चलाएर लिएर गएको रहेछ। जडियाले उसले गल्ती गर्दाखेरि ती 90वटा गाडी फुटाउने कारण के? रोड एक्सिडेन्ट हुने बित्तिकै उसले पाउन पर्ने, गाडीले पाउने सजाय त्यहाँबाट डाइरेक्ट सजाय होस् र त्यो व्यक्तिले पाउनु पर्ने सुविधा डाइरेक्ट सर्लको उसको परिवार कहाँ आइदियोस् त। 10 मिनटभित्र प्रहरीले गएर सर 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 उठाइदिन्छ, हाइवे ओपन भइहाल्छ, खुलिहाल्छ। गल्ती गर्नेले जरिमाना तिरिसकेका हुन्छ होइन, उसको त दुःख गरेर कमाएको पैसा त गइसकेका हुन्छ, मर्नेले क्षतिपूर्ति पाएको हुन्छ इन्सुरेन्स मार्फत, उसको इन्सुरेन्स उतैबाट क्लेम गरेर लिएर गइदिए भएदेखि हुन्थ्यो। भने अहिले के छ, मर्नेले पहिल्यै पैसा लिएर गएर साहुले दिनु पऱ्यो मरेपछि, अनि इन्सुरेन्स क्लेम गर्नलाई डकुमेन्टेसन गर्नु पऱ्यो, हरेक डकुमेन्टेसनमा घुस दिनु पऱ्यो, अनि व्यवसाय मर्ने त्यो सिस्टममै लिएर गइदिइसके पछाडि त त्यो प्रमाण बोक्नु लिन जानलाई रिपोर्ट बनाएर उसले पठाइदिन्छ, फलाना ठाउँमा यो घटना घट्या हो, इन्सुरेन्सबाट कति पैसा आउनुपर्ने हो, भोलिपल्ट हालिदिइहाल, अनि मान्छे मर्छ।
मर्दैन,
अनि इन्सुरेन्सले मात्र तिर्दियो भनेदेखि लापरवाही गर्छ, लापरवाही गर्नेलाई सजाय के? आर्थिक सजाय राख्दै पैसा कमाउन निम्ति हतार गरे होइन भने। अहिले म काठमाडौँमा मोटरसाइकल चलाएर हिँड्दा हिँड्दै जतिखेर मैले लेन मिचिने बित्तिकै 500 रुपियाँ जरिवाना मेरो मोबाइलबाट खुर्र काटेर घटिहाल्यो भने घन्टी बजिहाल्यो, 500 गइहाल्यो भने ज्यान जाला म लेन मिच्दिनँ नि। 500 रुपियाँ पैसा सिधै आउँछ। अनि सबै सिस्टममा हिँड्ने बित्तिकै कहाँनिर खाली हुन्छ? यो हाम्रा नेतालाई थाहा छैन,
थाहा छ।
नगरे किन भने त्यो चिन्ह काटेदेखि पैसा उठ्दैन, पैसा नउठेदेखि घुस खान पाइँदैन। यति होइन उद्देश्य। अप्ठ्यारो नपरेर फाइल चाङ भएन भने छिटो गर्दै भनेर पैसा दिँदैन मान्छेले। सँगै गएर बसेको ठाउँमा, चिया खान बसेको ठाउँमा, चिया खाने ठाउँमा मेरो चियाको पैसा तिर्दै है भनेर बाटो आउने बित्तिकै ए आइज आइज यहाँ मेरो चियाको पैसा तिर्दै भनेर कसले तिर्छ? तर घुस दिने बेला त घप्प झिकेर नोट हजुर यतापट्टि भनेर लुकाएर लिएर गएर सर्लको बुवालीमा हालिदिँदो रहेछ त, त्यतिले हुँदैन भने पछाडि होइन हजुर त्यति नभन्नु न, ल अरू 5000 थप्दै भनिहाल्दो रहेछ नि त। दिने दुइटाको त झगडा पर्दाखेरि पनि झगडा त त्यही दाम थपे पछाडि त मिलापत्र हुँदो रहेछ नि त। भने मान्छे सिस्टम एप्रोचमा राज्य चलाउनका निम्ति त्यसको निम्ति खोज। तपाईँले मलाई आन्दोलन गरेर त्यो समूहले कहिल्यै 500 र 1000को नोट हटाएर सिङ्गल खाता बनाउने, हामीले तिरेको करबाट राज्यसँग माग्नु परेन, तिरेको करबाट कम्तीमा शिक्षा कोष, स्वास्थ्य कोष र पेन्सन कोषमा 10-10% का दरले 30% पैसा राखौँ, बाँकीले राज्य व्यवस्थापन गर्ने 70%ले चुहावटको अन्त्य हुन्छ होइन, अनि जनता तनावमुक्त हुन्छ। सिङ्गल एकाउन्ट भइसके पछाडि मान्छेले गैर कानुनी काम गर्दैन, भ्रष्टाचार गर्न सहजता हुँदैन।
यो सरकारले कस्तो काम गरिरहेछ अहिले?
त्यति काम गरिदिउँ, त्यो काम गरौँ भन्दाखेरि एउटा भिडले दोस्रो दिन मलाई 4 जना मान्छे थपिया त मलाई थाहा छ।
मेरो आन्दोलनमा 100% मान्छे थपिया थाहा छ तपाईँलाई? बोल्ने म एउटा, राज्यले म एक्लै बोले हुनाले एक वर्ष आन्दोलन गर्दाखेरि कतिवटा आन्दोलनकारीहरूलाई गृह मन्त्रालयमा बोलाएर छ उसले आन्दोलनको बारेमा नोटिस गरेर होइन कार्यान्वयन नगरे पनि सहयोग गरेर एउटा के अरे खाली पाना साहित्य गराएर पठायो नि। बोधराज नेउपानेलाई कहिले बोलायो?
बोलाएन,
कि चिनेको थिएन दुइटैले?
चिनेको थिएँ,
गृहमन्त्रीले मलाई चिनेको थियो कि थिएन?
थियो,
मेरो अनुहार नदेखिया हो उसले, मेरो अनुहारै नदेखिया हो।
होइन होइन।
कहिलेसम्म सदना त उफ्रियो, फेरि त्यही पार्टी उफ्रिन्छ, त्यही गृहमन्त्री भएको पार्टी उफ्रिया हो कि होइन? धनराज गुरुङ कानुन मन्त्री भएको, उसैले 500 हजारको नोट हटाउँ भनेर उफ्रिया होइन? आफू कानुन मन्त्री हुँदाखेरि प्रस्ताव नलाने, आज काङ्ग्रेस सरकार छ, लिएर जानु पऱ्यो नि त। धनराजको पनि त उपसभापति हो त पार्टीको। केन्द्रीय समितिबाट निर्णय गरेर भोलि हिजो त तोसीमाले सार्वजनिक होइन विषयमा सार्वजनिक चासोको विषय भनेर नागरिक उड्डयन प्राधिकरणको विधेयक लिएर गएर दर्ता गरिन्। भ्रष्टाचार नियन्त्रण हुनै मैले भनेको कुरोलाई पत्याउनु परेन, बोधराजले भने हुनाले गरे भन्ने होइन। धनराज गुरुङले आफूले अस्ति बोले मान्छेले उसले दर्ता गर्नु हुँदैन।
किन गर्दैनन् यिनीहरूले?
त्यो त भन्नका निम्ति हिजो गगन थापाले भने जस्तो कुरो कति मिठो थियो, कति राम्रो थियो, कति जनताको प्रतिनिधि जस्तो थियो, तर त्यो नौटङ्की हो भन्ने कुरोमा हामीलाई त्यो नौटङ्की हो
गगन थापाले भनेको छु नौटङ्की हो सबै। गिरिबन्धु खोल्नुपर्छ, भुटानी शरणार्थी खोल्नुपर्छ भनेको
जम्मै। त्यो यो काङ्ग्रेसको भोट संरक्षणार्थ बोले शब्द हो। सरकारमा भएकोले त खोल्ने हो भन्नै पर्दैन नि। जस्तो ओलीलाई उतिखेरै पदबाट पदच्युत गर्नुपर्छ, म भ्रष्टाचार गर्दिनँ, गर्नु पनि दिन्न भन्दाखेरि
किन
भ्रष्टाचार गर्ने पद हो त त्यो, भन्नै पर्दैन नि सोझै। भ्रष्टाचारले कारवाही गर्ने पद हो त त्यो।
भन्नुको अर्थ के हो?
मैले खाइराखेको छु तिमीहरू नहात्य भने हो नि त व्याख्यात्मक। जनतालाई मात्रै त्यो केवल पब्लिक कन्जम्सनको लागि बोलिया शब्द हो नि त। हरेक न्यायाधीशले गएर न्यायालयको शपथ खाएर बस्दाखेरि म यहाँ भएको व्यथितिलाई सुधार्छु भन्यो। त्यो भन्नुको अर्थ त्यहाँ व्यथिति छ। व्यथितिका माना हरेकले गएर भन्नेले सुधार भन्ने कि गर्ने?
गर्ने।
तिनीहरू सबैले भने भयो कोही? भ्रष्टाचारको शून्य सहनशीलता भन्ने शब्द 70 सालदेखि कण्ठ छ मलाई। सुशील कोइरालाको सरकार बनिया दिनदेखि भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता, हामी एक पनि सुन्दैनौँ। भ्रष्टाचार नगरिकन कोही पनि बाँच्दैन त, अहिले कोही पनि बाँच्दैन त। भनेपछि यी कुराहरूलाई मैले देखेको आन्दोलनकारीहरूको आन्दोलन गर्दा आफ्नो ऊ अनुसार हुन्छ, यसलाई सपोर्ट बढी पनि थपिन्थ्यो। त्यो किसिमको निर्णयहरू आएको थियो भने जनताले यिनलाई लखेट्नै पर्दैन थियो। व्यथितिका विरुद्ध एकचोटि हात जोडेर माफ गरेर म यो काम गर्छु भन्ने त बनाउन सकिन्थ्यो होला नि त, होइन?
तर जसले आन्दोलन गरे पनि, जसले सडकमा चिच्चाए पनि, उभिए पनि, जे गरे पनि केही पनि हुँदैन भनेर केपी शर्मा ओली प्रधानमन्त्रीले भनिसक्नु भएको छ।
एकदम। त्यो भन्नुको कारण के भनेदेखि देशमा दुईवटा तिनवटा कारण छ। एउटा होइन, मलाई पनि आन्दोलनलाई विपक्षमा बोलो भन्दै थिए। एक, जसलाई जरुरत थियो आन्दोलनले, यो देशको विकृतिले असर, प्रत्यक्ष असर परेको थियो, त्यो बौद्धिक क्षेत्र यहाँबाट पलायन भयो। त्यो क्षमतावान बलियो ऊर्जावान व्यक्ति छ नि, त्यो मलेसिया, दुबई, कतारमा गएर त्यहाँ श्रम बेच्न र पसिना बेच्नलाई तयार भयो, त्यो त्यहाँ गयो। अब केही मान्छे यहाँ छन्, ती काङ्ग्रेस र एमालेमा सबैभन्दा बढी छन्, भोट हालेबाटै थाहा भइहाल्छ होइन। अनि बाँकी रहेका हामी जस्तो दुई चारवटा छन्, अनि युट्युबमा गएर आओ ड्ल्याङ बारेर लखेट्नुपर्छ भन्ने, अनि लखेट्नुपर्छ भनेर यहाँ भन्ने, अनि गौरवले एडिटिङ गरुन्जेलसम्म म घरमा पुगिवरी बुढीसँग बसेर सोफा बसेर खाजा हानिसकेका हुन्छु। अनि सडकमा आन्दोलन हुन्छ, सडकमा आन्दोलन हुन्छ। सडकमा आन्दोलन गर्ने सडकबाट भिडियो खिचेर ल्याउनुपर्छ। जति बेला म सडकमा आन्दोलनमा थिएँ, गौरवहरूले मेरो भिडियो त्यहीँबाट खिचेर लिएर गएको, हरेक दिन हरेकले खिचेर लिएर गएको थिएँ, भाइरल भएर बसेको थियो होइन, कहीँ न कहीँ मेरो देखिरहेको हुन्थ्यो दिनौँ। अब अहिले बोलाए पछाडि आउने हो म त्यहाँ आन्दोलनमा आएको हुनाले, म त्यहाँ भएको भए त त्यहाँ अगाडि भएका काम जसले पनि खिच्थेँ। र अस्ति मैले त्यहीँ हुँदैखेरि पनि आन्दोलनको पक्षमा कुर्लेर किन बोलिनँ भन्दाखेरि हरेक आन्दोलनमा त्यो समूहले साथ दिएको छ, त्यो समूहलाई हरेक समूहलाई हैन ले सँगसँगै त्यो माग पुरा गर्दाखेरि जस्तो सन्दीपबाट हामीले जित्यौँ भन्दै बाहिर निस्किए, पल्सा निक्लिया दिन छुट्या दिन हामीले जित्यौँ भनेर सिन्दुरमाला गरे हैन। कुलमानलाई अहिले हटाउनुबाट रोकियो भन्यो भनेदेखि यिनीहरू निस्केलान्। दोहोरिएर कुलमान नियुक्ति हुँदाखेरि यिनले ताली बजाए। त्यही ओलीले चुचो नक्सा लिएर आउँदाखेरि बिड भेटाइ भनेर समातेर बसे, जमिन त छैन नि। भनेपछि यस्ता कुराहरूबाट त्यो किन फस्यो र कसरी फस्यो त्यसको पूर्ण रूप जरैदेखि अन्त्य गरिनुपर्छ भन्ने कुरो हो मेरो। त्यसमा चाहिँ सडकमा आउनेले पनि उपहार त्यो पाउँछ है। कानुनै बनिसके पछाडि त सबैलाई बराबर हो नि त।
हो।
हो, त्यो चाहिँ खोज, न कि एउटा व्यक्तिको पछि ला। भोलि बिहान कुलमान अस्ति यो पैसा डेडिकेटेडको 16 अरब घटाउनेमा कुलमान त्यो विभागीय प्रमुख हो, बैठकमा ऊ छ, निर्णयमा सही भेटे पछाडि अनि गर्छन् चाहिँ के भने सडकमा बस्नेले 22 अरब रुपियाँ उठाउ भनेर बाहिर निस्किया छ होइन, 22 अरब उठाउ भनेर सडकमा आएको छ आन्दोलनमा। अनि त्यो सहीमा 16 अरब घटाउनेमा कुलमानको पनि सही रहेछ भने प्रधानमन्त्री सहित मन्त्रालयमा बसेका ठाउँमा उता विभागीय हो नि त, बोर्डको सदस्य हो नि त, हुन्छ कि हुँदैन घटाउनु त दिने कि नदिने भन्दा त्यो आएको सिफारिसमा सही गर्ने मान्छे छैन
त्यो अवस्थामा त जनता 22 अर्बको माग लिएर उठाउनु पर्ने माग लिएर हिँडिसकेपछि परेको खण्डमा त कुलमानको विरुद्धमा नै आउनु पर्यो।
होइन। कुलमान विरुद्धमा जानुपर्छ कि पर्दैन? अनि त्यो दिन कुलमान कुलमान भनेर बसेर हुन्छ
यिनीहरू त 22 अर्बको कुरा गरिरहेछन्।
एक। अनि अर्को कुरो,
आन्दोलन गर्ने प्रमुख व्यक्तिहरूबाट कसैको मुखबाट पनि कुलमान आएको छैन, 22 अर्ब उठा मात्रै आइरहेछ।
अनि सुन्नुहोस् है, अब मलाई कसैले पनि बुझ्दैन, म ओलीको विरोधी हो, ओलीबाट यो देशको टुङ्गो लाग्दैन भन्ने मान्छे हो म, जनताले बुझ्ने गरी भन्छु। ओलीको विरोधी भएको हुनाले कुलमानलाई ओलीले हटाउनै पर्छ भन्छु म, ताकि कुलमान हट्दाखेरि कुलमानको केही बिग्रिनेवाला छैन, ओलीको सर्वस्व बिग्रिनेवाला छ। त्यसकारण कुलमानलाई ओलीले हटाउनु पर्छ भन्छु मैले।
ए कुलमान हटाउँदा
हटाउँदा ओलीको बिग्रिन्छ, कुलमानको बिग्रिन्छ। कुलमान अहिलेसम्म आरोपित छैन जनताको माझ, अलिकति माओवादीकै नियुक्ति भए पनि सबैभन्दा राम्रो पक्ष भने त्यही छ, उसको इज्जत साथ बाहिरिन्छ ऊ कुलमान।
कुलमान,
कुलमानलाई माया गर्नेले त त्यो इज्जत भोलि बिहान बेइज्जत नगर्नु त, त्यो 16 अरबमा साइन गरेको छ भन्ने नआओस् भन्ने हो नि त,
ए कुलमानको इज्जत भयो भने
बचेन उसको। भोलिको दिन सुन्नु न, भोलिको दिन फेरि माओवादीको सत्ता आयो र नेपाल एयरलाइन्समा कुलमानलाई लिएर गयो भने सही मान्छे लिएर गयो है भनेर तपाईँलाई हामीले बोल्न पाउँछ कि पाउँदैनौँ?
बेइज्जत कसको हुन्छ त्यसो भए?
विद्युत प्राधिकरणमा पनि राम्रो गरेको थियो, अब नेपाल एयरलाइन्समा पनि आश गर्न पाइन्छ भन्न पाइन्छ कि पाइँदैन? अब कुरेनी नकुरेनी 11 महिना पछाडि त जान्छ होइन। भोलि राजदूत बनाइदिने, सांसद टिकट दिइदिने भन्ने भयो भने राष्ट्रिय सभा लगाइदिने भन्यो भने 2-3 वर्ष आउँछ चुनाव राष्ट्रिय सभामा, पोहोर गएको आगो आइहाल्छ। त्यो आउँदाखेरि राष्ट्रिय सभामा माओवादी तर्फबाट उम्मेदवार लिएर जाने भन्यो भने कुलमानले छोडेर हिँड्छ नि हिँड्दैन? कुनै देशको राजदूत बनाउने कोटा पऱ्यो भनेदेखि हिँड्छ नि हिँड्दैनन्? तपाईँ हाम्रो घरमा बत्ती निभिछ त झ्यापै एकैचोटि, करेन्टको तारै कुलमान हो त, त्यसरी लिनु भएन होइन। कुलमानको इज्जत रहन्छ, अनि त्यसकारण कुलमान हटाउनु पर्छ भन्दाखेरि कस्तो फटा भनेर भन्छन् यिनीहरू होइन। अब त्यो कुरो यो मान्छेले बुझ्दैन। अनि म त्यो उद्योगपतिहरूको 22 अरब रुपियाँ पैसा छुट दियो सरकारले, दियोस् भन्छु म, त्यो उठाउनुपर्छ भन्नेमा छैन।
कारण के हो?
त्यो उद्योगीले लिएर गएर भाउ बढाइदिन्छ, तिर्नुपर्ने जनताले हो, उसले तिर्दैन। यो देशको संस्कार त्यो छ। 22 अरब रुपियाँ पैसा तिर्नु पर्यो भने सिमेन्ट र डन्डीमा 2 रुपियाँ किलोमा बढाउँछ कि बढाउँदैन? त्यो प्रयोगकर्ताले कसले तिर्ने? त्यो
तर सरकारको ढुकुटी नतिर्ने,
कसको कुरो गरे? अब सरकारको ढुकुटीमा गएर ढुकुटी तिर्ने, ढुकुटी कमाएकाले तिर्ने कि त्यो खान नपाउनेले तिर्ने?
कमाएकाले तिर्ने अभियसली।
हो, अभियसली कमाएकाले तिर्नुपर्ने होइन। यो पैसा कहिले तिर्नु पर्थ्यो? भूकम्पमा तेबर नाफा खाएर सामान बेच्नेले त्यही बेला पैसा तिर्नु पर्थ्यो कि होइन? त्यो बेला छुट दिने, अनि आज आएर यसले भाउ बढाइदिन्छ। बैङ्कको ब्याज बढायो भने के गर्छ विनोद चौधरीले? चाउचाउमा 1 रुपियाँ बढाइदिन्छ, चुरोटा 1 रुपियाँ बढाइदिन्छ। तिर्ने त अन्तिम उपभोक्ता हो नि, होइन? ऊ त कस्ट प्रोडक्सनमा हाल्छ। अहिले पैसा तिर्नु पर्ने भयो, चल्ने खर्च छैन, भाउ बढाइदिए। अझ मोनोपोली भयो भनेदेखि त सरकारलाई अलिकति घुस दिएर 200 रुपियाँको तेल 300 रुपियाँ नपुग्दाखेरि 400 रुपियाँ बेचे यिनीहरूले, बेचेनन्?
दिनको 3 लाख लिटर तेल चाहिन्छ, 30 लाख लिटर खाने तेल 10 रुपियाँ खायो भनेदेखि दिनको 3 करोड रुपियाँ पैसा हुन्छ। जनताले तिर्नुपर्छ त्यो, थाहा हुँदैन जनतालाई 10 रुपियाँ, 10 रुपियाँ गएको थाहा हुँदैन नि। भनेपछि राज्यले त्यो अनुगमन गर्नुपर्छ। हाम्रो देशको कन्टेन्टमा अहिलेको अवस्थामा त्यो पैसा तिर्नु पर्यो भनेदेखि त्यो बोझ सडक्कै लिएर गएर यिनै सडकमा आउने जनतालाई साथ दिन्छन्। त्यसकारण नर्मल अवस्थामा चल्दाखेरि कम्पिटिसन हुन्छ, जनतालाई फाइदा छ। एबनर्मल कन्डिसनमा जम्मैले पैसा कमाउने भएको हुनाले एबनर्मल कन्डिसनमा जानु भनेको आफै मात्रै ठगिनु हो, यो भएको हुनाले अब म तपाईँलाई लास्ट एउटा चाहिँ भन्दै जान्छु। कुलमानलाई मैले नमान्नुको कारण पनि भन्दै जान्छु। कारण मेरो पोहोर वैशाखमा 29 गतेको हो नि त्यो घटना, 27 गते कि 28 29 गतेको वैशाखमा कुलमानले प्रचण्डको सरकार ढल्न आँटे पछाडि व्यवसायीहरूलाई सरकार सिंहदरबारभित्र बोलाएको हो कि होइन, यति पत्ता लगाउनुहोस्। वैशाखको 2080 साल वैशाखको पहिलो साता 5 गते 6 गते 7 गते कहिले पर्छ त्यो दिन, 3टा दिन हेर्नुहोस्, त्यहाँ उद्योगीहरू बैठकमा गएका छन्। त्यो दिन उनीहरूले सरकार टिकाउनलाई चन्दा दिन्न भनेका छन्। त्यसको 2 दिन पछाडि कैँची बोकेर कुलमानलाई पठाएको छ प्रचण्डले। कैँचीले काटिसके पछाडि व्यापारीहरू फेरि दोस्रो हप्ता फेरि मन्त्रालय आएका छन्। त्यस पछाडि गिरीशचन्द्र लालको आयोग बनेको छ, आयोगले छुट दिएको छ, आयोगले छुट दिएको छ। अनि छुट दिए पछाडि 5 वर्ष लगाएर 60 किस्तामा 6 अरब तिरे हुन्छ भनेको छ। पुरानो नियमित बक्यौता 2 थपेर 8 भन्या हो। डेडिकेटेडको प्रिमियमको पैसा जम्मा 6 अरब मात्रै तिर्नु भनेको छ। जबकि त्यति बेला रेट बढी लिएर उनीहरूले त्यो पैसा उठायो अरे, कस्ट अफ प्रडक्सनमा जोडेर वस्तु वितरण गर्दाखेरि मूल्य निकालिकन जनतालाई तिराइदिइसके, उनीहरूले खाइसके, त्यो खाएको पैसा त्यो जोडेका छन्। अर्को त्यति गरिसके पछाडि अब छुट पाए, छुट पाइसके पछाडि प्रचण्डको सरकार टिकेको छ। अमरेश कुमारले सदना बोल्न छोडेका छन् नानी बाउ दाल भनेर। सुनिल शर्माहरूको यिनीहरूको त्यो ग्याङै थियो फाल्ने भनेर हिँडेको, त्यो लाइनमा आएको छ। अनि त्यो सरकार कन्टिन्यू भएर गएको छ। र अमरेश कुमार जस्ताले विश्वासको मत अनि के अरे त्यो नीति तथा कार्यक्रमको पक्षमा अनि त्यो के अरे यो बजेटको पक्षमा जम्मैमा छाप ड्याङ ड्याङ हानेको छ। छ कि छैन? छ कि छैन? 157मा
छ।
तटस्थ बस्नु सक्थ्यो होला नि त त्यसरी गाली गरे मान्छे। अरू मलाई केही चाहिएन, गाली नगरेको थियो भनेदेखि मलाई भन्नु थिएन। नानी बाउका नानी र बाउलाई सातो खाने नेता कोही थिए भनेदेखि सदनभित्र को थिए? ज्ञानेन्द्र शाही र त्यही अमरेश कुमारले लुगै फुकालेर विरोध गरे होइन।
हो।
अमरेश कुमारको बोल्ती खोइ अहिले प्रचण्डलाई गाली गरे, जतिपटक पनि भोट ठोक्या ठोकै छ, बोल्ती पनि बन्द भएछ कहिले त्यो घटना पश्चात। भनेपछि यहाँ दालमे कुछ काला हे भनेका कारण त्यो। अनि अर्को वैशाखमै आएर त्यो 6 महिना म्याद दिँदाखेरि नउठाएको भए अहिले वैशाखमा प्रचण्डको सरकार हुँदै लाइन काट्या कैँची बोकेर गएको थियो भनेदेखि कुलमानलाई म फेरि चार हात उफ्रिएर सलाम गरिहाल्थेँ। जुन दिन प्रचण्ड ढल्यो त्यसको 4 दिन पछाडि कैँची बोकेर जाने, ढले पछाडि उही रवि लामिछानेले सत्ता गइसके पछाडि ल मलाई कारवाही गर भनेर हिँडे जस्तो कुरो। त्यो त घुर्क्याएको थर्काको स्टोन हो नि त, कसले चिन्दैन कसले बुझ्दैन। यस्ता कुराहरू चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन, अरूलाई जेसुकै होस्। र म त्यस कारणले गर्दाखेरि अन्धभक्त भएर मलाई सपोर्ट गर्नु छैन, म जसले होइन।
हस् त,
जब बाहिरबाट कन्टेन्ट आउँछ अनि त्यसलाई लिएर आएर यहाँ जोडिन्छ त्यो कन्टेन्ट।
के भन्न खोज्नु भएको तपाईँ?
हरेक हरेक कुराहरूको बाहिरबाट कन्टेन्ट आइसकेपछि कि सरकार परिवर्तन बेला कन्टेन्ट आउँछ कि विदेशमा कुनै घटना घट्दाखेरि आउँछ। श्रीलङ्कामा राजा पाछेलाई लखेटे त्यो बेला यहाँ सडकमा यो यिनलाई पनि लखेट्नुपर्छ भन्दै निस्किए होइन।
भनेको अहिलेको राजनीतिक अवस्था नेपालको ठिक छ त्यसो भए?
त्यो होइन, यो त ठिक के भन्नु नि, ठिक त कहिल्यै छैन नि। ठिक भएको भए त सडकमा जनतै हुँदैन थियो, एयरपोर्टमा भिडै हुँदैन थियो। राज्यको राजनैतिक अवस्था ठिक छैन र राजनैतिक नेताहरूसँग आफूसँग समाधानका उपायहरू हुँदाहुँदै पनि यिनीहरूले जनताको हितकारी उपायहरू अवलम्बन गरेका छैनन्, यो निष्कर्ष हो। तर जुन गतिविधि राजनीतिमा भइराखेको छ यो चाहिँ कन्टेन्ट मात्रै हो। आजभोलि भएका घटनाक्रम भनेर चाहिँ यो कन्टेन्ट मात्रै हो।
जस्तो
सदना गएर एउटा बोल्ने, सडकमा अर्को उफ्रिने, यी कुराहरू चाहिँ यो समय 2 दिन 3 दिन को 4 दिन 5 दिनका दिन सेलाउने कन्टेन्ट आएर राज्यले निचोड लिँदैन भन्ने मानसिकता हो। मैले धेरै देखेँ नि त यो।
होइन, 3-4 दिन एउटा उग्र रूपमा एउटा आन्दोलनमा जान्छ, 2-4 जना मान्छे सेलिब्रेटी होइन्छ होइन, त्यस पछाडि गएर 4-5 जनाको यताउति ऊ हुन्छ, 1-2 दिनको यसो चहल पहल रहन्छ, त्यस पछाडि त्यो कुरो बासी भइहाल्छ।
कुनै दिन यिनै सानातिना रिभोल्युसनहरू, विद्रोहहरूले नै ठुलो रूप लिन सक्ने हो नि त, होइन?
लिने त यसैले त हो नि, त्यो त तपाईँको कुन कन्टेन्टमा गएर त्यो रिभोल्युसन सुरु हुन्छ अनि गर्ने यस्तैबाट हो। हिजोका दिनमा त्यो चप्पल पड्काएर हिँड्नेहरूले नै अहिले सत्तामा पुगेका होइनन् र भने होइन। माओवादीले गरे आन्दोलनलाई हेर्नुहोस्, तर काङ्ग्रेस एमाले गरे आन्दोलन हेर्नुहोस्, त्यति बेलाका फोटा मात्र लिएर आएर तिनी यिनै नेताका फोटा हेरे पुग्छ नि त। अहिलेका ओलीको फोटो होइन, त्यो 48 सालको फोटो हेरौँ न त, 48 सालमा भोट माग्न हिँडेको बेलाको त्यति बेला खिचिया फोटा त छन् नि, पत्र पत्रिकामा आएका यताउति गरेका टेलिभिजनमा भएका हेरौँ न, फोटै झिकेर जोहे पनि 37 किलो 500 ग्रामभन्दा त छैन त केटो ओलीको वेट होइन।
ओलीको वेट
त्यो तिनी यस्तैले गरे होइन र भने गर्ने यही हो। तर के हो भने अबको नेचुरल म्याच्योर्डनेस आइसक्यो, अब हरेक कुराहरू रेकर्डेड हुन थालिसके र हरेक चिजहरूको फुल परिवर्तित भइसक्यो। हिजोको आदर्श सिद्धान्त के केमा रहने भन्ने थियो नि त, त्यो अनुशासन विभिन्न कुराहरू थिए, तर अहिले होइन। अहिले कन्टेन्ट बेसिसमा गएर जनताको हितकारी के गलत हुने बित्तिकै तत्कालै छोडिदिन्छ। मदन कृष्ण हरिवंश जस्ता कलाकारहरूलाई कहिल्यै पनि नेगेटिभ कमेन्ट कहिल्यै गरेका थिएनन्। कैलाश सिरोहियाको बारेमा एकचोटि बोल्दाखेरि ती दुवै पात्रलाई सबै कुरा बिर्सिदिएर ओहिरेर ऐरियाल ओहिरे चाहिँ ओहिरेर उनीहरू माफी माग्न तयार भए। इभन उनीहरूको प्रोग्राम नै र क्यान्सल हुने अवस्थामा गएर त्यतिसम्म जनताले एकै साथमा एकै शब्दमा छोड्दो रहेछ भन्ने कुराको त ज्वलन्त उदाहरण हो त।
रद्द, क्यान्सल भयो।
अबको रेभुलेसन त्यो हो। हिजोको त जो सत्तामा थियो, जसको पहुँच थियो, उसले पत्रिकामा त्यो आफू अनुकूल समाचार लेखाइदिन्थ्यो, तर आज त त्यो छैन नि। त्यही भएर मैले भने आजको आन्दोलनले, यो आन्दोलन यिनै केटाहरूले गरेको आन्दोलन यस्तैले उठाएको आज सपोर्टिङ हुँदै जान्थ्यो। या 3-4वटा कुराहरू रहे। कुलमानको एउटा कुरा रह्यो, कुलमानको माओवादी आबद्धता रह्यो होइन, कुलमानको व्यवस्थापनमा नो कमेन्ट, किनभने अरू फटाहरू पनि आएका हुन् नि। कुलमानको भन्दा त दिगम्बर झाको टेलिकममा त कति बढी कति बढी हो नि होइन, रासो त्यति नै बढी, 5 अरब रुपियाँ पैसा टोटलमा टर्नओभर गर्दैन थियो होइन। त्यहाँ दिगम्बर झा जस्ता व्यक्तिहरू पुगेका ठाउँमा अहिले तपाईँको 8 रुपियाँ प्रति मिनटमा टेलिफोन गर्थ्यो। समय साथ टेलिफोनको रेट त घटेर 50 पैसे, अझ प्याक लिँदाखेरि त 300 मिनट प्याक ल्यायो 50 पैसा नि नपर्ने गरी आइसक्यो त, एउटा निश्चित रूपमा त्यो आइसक्यो। त्यत्रो पहिलाको भन्दा बढी फोन गरेका छौँ होइन,
जस्तो हजुरले भन्नुभयो कि कुलमान राजनैतिक नियुक्ति भन्नुभयो होइन, यदि कुनै व्यक्तिले राजनैतिक नियुक्ति हो भने पनि राम्रो काम गरिरहेछ भने हामी पार्टीको ट्याग किन लगाउने?
हुँदैन। यस्तो त्यो त्यसमा चाहिँ के लाग्यो भनेदेखि नि, म दुईवटा कुराहरूबाट मलाई कुलमानको रिसले मैले भनेको होइन है, फेरि यो सम्झनुहोस् नि।
हामी नेपाली बिग्रेको त्यही भएर होइन? त्यसो भए
यम अधिकारीलाई अब फेरि ओली नै सरकारमा छन्, यम अधिकारीको म्याद सिद्धिँदैछ, दोहोऱ्याएर यम अधिकारी हालेर ओली फर्केर गाउँ गयो भने नि खुरुक्क ल्याएर घोक्रे ठ्याक ल्याएर यम अधिकारी ननिकाल्ने भनेदेखि नि एमाले सत्तामा आउँदाखेरि यम अधिकारीले जनतालाई घात हुने काम गराउँदैन। जब एमाले सत्ताबाट बाहिरिन्छ, सत्तामा भएको मान्छे सिद्ध्याउनलाई यम अधिकारीको प्रयोग हुन्छ, अस्त्रको रूपमा प्रयोग हुने भयो हो। त्यो भए पछाडि त्यसले त पीडा त देउबालाई प्रचण्डलाई त हुँदैन नि त, अर्को गठबन्धनलाई त हुँदैन नि, ओलीलाई पीडा हुँदैन नि। जस्तो यम अधिकारीका कारणले गर्दाखेरि लिलाम शेरबहादुर देउबाको लिलाम भयो जग्गा कि प्रचण्डको किस्ता तिर्नलाई किस्ता रोकियो कि ब्याज तिर्न नसकेर दायाँमा हात हल्लाउँदै पैसा माग्न हिँड्नुपर्ने अवस्था पुग्यो प्रचण्ड, ओलीलाई खान नपुग्दो भएर भयो त आम जनतालाई को जग्गा लिलाम भयो। आम जनताले कमाएको पैसा बैङ्कमा तिर्दै ठिक भएर नयाँ अब बैङ्कबाट ऋण लिएर त म कामै गर्दिनँ भन्ने अवस्थामा जनता पुग्यो, यो त घाटा भयो नि त।
तपाईँ कुरा अनुसार चाहिँ अहिलेका जुन युवाहरूले गरिरहेको जुन आन्दोलन छ यो ठिक छैन भन्ने कुरा आयो।
होइन, ठिक होइन। यसको संस्कारै अन्त्य हुने गरी आन्दोलन गर्नु पर्यो क्या। त्यो एउटा व्यक्तिका निम्ति रहनु भएन। जस्तो पल्साका निम्ति रह्यो सञ्जीव लामिछाने, उनीहरू कोही क्रिकेट खेलेका थिए, कोही फिल्म खेलेका थिए, उनीहरू सेलिब्रेटी थिए, धेरैले चिन्थे। उनीहरूमाथि अन्याय भयो भनेर सडकमा यो जमात आयो त, युवा जमात। त्यो जमातले के चाहिँ गर्नु पर्थ्यो भने जुन कानुनले उनीहरूलाई त्यसरी फसाएको थियो, महिलालाई होइन अनावश्यक आरोप लगाइदिए पुग्ने होइन, सँगै बसन्जेल चमत्कार, छोडेर हिँडे पछाडि बलात्कार, सहमति असहमतिको त बलात्कार थिएन त्यहाँ, सुन्नुहोस् है, हो त्यसकै निम्ति चाहिँ लगड भने मैले।
भनेको अब यो कानुनै, यो संविधानै उखालेर फाल्नुपर्ने हो।
त्यो लडे पछाडि त्यो सडकमा उठ्ने मान्छेलाई भोलि बिहान त्यो सडकमा अहिले ढुङ्गा खाने पुलिसमा लठी खाने मान्छेका निम्ति उसलाई अर्को केटीले आरोप लगाइदियो भने यही कानुनअनुसार ऊ जागियो, उसका निम्ति त भिड आउँदैन नि, सञ्जीवका निम्ति भिड आयो। त्यो अहिले सडकमा लड्ने केटाका निम्ति आउँछ? कानुनै बनाइदिइसके पछाडि त उसलाई पनि लाग्यो, काम भयो लाग्यो त। त्यो गर भने हो कि मैले होइन, जस्तो
जसरी सन्दीपको निम्ति आयो, सोमहरूको निम्ति आउँदैन भन्ने कुरा हो।
हो सोमहरूका निम्ति आउँदैन, भिड आउँदैन नि त, आयो त। अनि चाहे सोम चाहिएन, यो आन्दोलन नै आएन, कहीँ अनाहकमा बाहिर बसेर काम गरिरहेका केटो नफसोस् न त, त्यो काम नलाग्ने चिज त्यसलाई हटाउँ। जस्तो कुलमानलाई हटाउन पाइँदैन कि संस्कार लिएर दल जो आउँछ राजनीति नियुक्तिमा सबैले राजीनामा खुरुकै दिनुपर्छ। अर्को पार्टीको सरकार हुने बित्तिकै राजनीतिक नियुक्ति ल्याए जतिले इमान्दारीपूर्वक हाम्रो सरकार गयो भनेर जसरी मन्त्रीहरूको पद जान्छ प्रधानमन्त्रीले छोड्दा, त्यसै गरी राजनीतिक नियुक्तिको पद जानुपर्छ। त्यो भयो भनेदेखि करोडौँ रुपियाँ घुस खुवाएर, पख्नुहोस् है, सुन्नुहोस्, करोडौँ घुस खुवाएर त्यो पद लिँदैन नि मान्छेले।
भनेको तपाईँको अर्थ कुलमान हट्नुपर्छ अब। कुलमानले घुसखोर पद लिएको हो।
पख्नु, अब कुलमान मात्रै नभन्नु, यो देशमा पद बिक्री छैन। तपाईँ एउटा कुलमानमा नअडिनु न, भयो कुलमान भयो, विद्युत के नागरिक उड्डयन प्राधिकरणमा युवराज के त्यो युवराज अधिकारी भयो के हो होइन, प्रदीप अधिकारी होइन, प्रदीप अधिकारीको कुरो आयो।
अहिलेको चर्चाको विषय त कुलमान घिसिङ छ नि त, होइन?
त्यो दिगम्बर झा जस्ता, कंसाकार जस्ता व्यक्तिहरू, खड्का जस्ता व्यक्तिहरू पटक पटक तीन नियुक्ति भएर गए। अनि उनीहरूले मुद्दा हालेर फेरि फर्केर गए त्यहाँ राजनीति नियुक्ति ल्याए मान्छेले। अनि एकनिष्ठको सरकार हुँदाखेरि असहयोग गर्ने भयो तिनीहरूले, असहयोग गरिदिँदाखेरि उनीहरूले सरकारलाई असहयोग गर्ने, त्यसको पीडा त जनतालाई पऱ्यो नि त। अनि साँडेको जुधाइ बाछाको मिचाइ भएन भने कि पूर्ण रूपले सरकार चेन्ज हुँदाखेरि यो राजनैतिक नियुक्ति नै पुरै चेन्ज गरौँ कि होइन भने राम्रो मान्छे आउँदाखेरि उसलाई पूर्णकालसम्म निष्पक्ष रूपमा काम गर्न दिउँ।
जस्तो हो, हामीले अहिले कुलमानकै चर्चा गरिरहेको छौँ। यो अवस्थामा चाहिँ जुन 6 जना व्यापारीहरूको बक्यौता रकम छ, त्यो रकम नउठाइकन बिजुली जोड्नु भनेर एउटा प्रधानमन्त्रीले निर्देशन दिएको अवस्था देखियो। र अर्कोतर्फ चाहिँ 1,46,000 लगभग जनताहरूको जो 2-5 हजार रुपियाँ तिर्न नसकेर बिजुली काटिएको छ, उनीहरूलाई जोडिदिनु भनेर कुनै पनि सरकार, कुनै पनि राष्ट्रिय तह, कुनै पनि सरकारी निकाय बोलेको अवस्था देखिएन।
हो, त्यो कसरी बोल्छन् त? जनतालाई चुसेर जहाँ चुस्ने हो त्यहाँ छोडो भनेदेखि त चुस्न हराउँछ। तिनीहरूका निम्ति यिनीहरू कहाँ बोल्छन्? यिनीहरू बोल्छन् त त्यहाँबाट व्यापारीलाई छुट गराइदिए बापत घुस आउँछ, घरमा ब्रिफकेस आउँछ। यो जनतालाई छुट गराए बापत कति पैसा आउँछ मन्त्रीका?
पैसा आउँदैन।
आउँदैन। नआउने भए पछाडि किन गर्ने? यिनीहरूले गरे त्यति होइन।
त्यसो भए किन नेता हुने त अनि?
कुन त्यही कमाउन भएका नेता तपाईँले थाहा पाएको अहिले कमाउन आए निम्ति भएका नेता यिनीहरूको त पेसा हो त्यो।
अब कस्तो किसिमको आन्दोलन चाहियो त्यसो भए देशमा परिवर्तन र अग्रगामी छलाङ मार्नको लागि?
हो, हर एक कानुनले बन्देज गरेका उनीहरूलाई अधिकार दिएको छ नि त। कुलमान हटाउने अधिकार प्रधानमन्त्रीलाई दिएर छ नि, मातहत कर्मचारीलाई हटाउने अधिकार दिएर छ नि। हो, त्यसमाथि प्रश्न उठाउने ठाउँ राखौँ न।
भनेको यिनीहरूले संविधानै गलत बनाए
संविधान त गलत बनाएको होइन, संविधान बदनियतपूर्ण प्रयोग गरे।
कि संविधानमा त्यस्ता लुपहोलहरू राखे?
संविधान कहिल्यै पनि संविधान व्यवस्था कहिले पनि खराब हुँदो रहेछ होइन। एउटा 7 पेजको संविधान बनाएर त्यसलाई आधार मानेर त्यसलाई आदर्श मानेर चल्यो भने पनि जनताले इमान्दारी के राज्यमा इमान्दारीपूर्वक सबैले चल्ने बित्तिकै त्यतिले पुग्दो रहेछ त। देखियो त विश्वमा होइन। कसैले कम्युनिस्ट राम्रो भन्थे, हामी पनि त पछि लागेका हुन् नि। कोही प्रजातन्त्र राम्रो भन्थे, कोही कम्युनिजम राम्रो भन्थे, कोही अटोक्रेसी राम्रो भन्थे, कोही किङडम राम्रो भन्थे होइन। विश्वभरि हेर्दाखेरि त कतिवटा देशले किङडमकै आधारमा राजा भएरै राखेर प्रगति गरिरहेका छन्। कतिवटा देशमा कम्युनिजम आए पछाडि पनि कायापलट खाइसकेछ।
खाइसक्यो, हो हो।
कतिवटा देशमा एक्लै होइन लिक्वानियोहरू होइन महातिर्माहरू होइन यिनीहरूले देश बनाउका ती बनाएर निस्किसकेका रहेछन्। अब अस्ति लखेटेरै लिएर गएको भए पनि होइन हसिना, शेख हसिनाको हेर्नुहोस्, त्यो राज्यलाई प्रगतिको मार्गमा लिएरै गएको, समानुपातिक वितरण थिएन होला होइन।
जस्तो तपाईँले भन्नुभयो कि राज्यलाई प्रगतिको मार्गमा लाँदा लाँदै शेख हसिनालाई चाहे बाह्य तत्त्व होस् चाहे देशभित्रैबाट होस्,
भित्रको नभइकन त बाहिरकोले त पुस गर्ने मात्रै हो होइन।
बाहिरकोले पुस गर्ने मात्र हो।
त्यहाँ खैरेहरूले आन्दोलन गरेका छैनन् त्यहाँ।
उनलाई त उनले सुन्नुहोस् न, उनले काम गर्दा गर्दै त त्यो अवस्था आयो, धपाउने अवस्था आयो भने यदि यो ज्यादती बढ्दै जाने हो भने त यिनै छुटफुट आन्दोलनले कुनै न कुनै दिनमा त मूर्त रूप लियो भने।
हो, आयो त्यो पुऱ्याउँछ। त्यो यो त्यत्रो चाहिँदैन, यी 72 घन्टे हुनु भने जम्मा 72 घन्टे हुनु यो हाम्रो देशका त।